हो, अधिवक्ता एउटा पेसा हो, उनीहरूले कुनै पनि पक्षबाट मुद्दा लड्ने उनीहरूको संवैधानिक अधिकार हो। तर वकिल र अधिवक्ता कुनै पनि व्यक्ति, कुनै पनि संस्था र कुनै पनि पार्टीको हुँदैन। अधिवक्ता भनेको स्वतन्त्र हुनुपर्छ। अनि कसैको पृष्ठपोषणमा दलाली नै गर्ने अनि कसैलाई मुसोलिनी जस्तो निरङ्कुश शासक भनेर अदालतमै बोल्ने वकिलहरू वास्तवमै स्वतन्त्र र आफ्नो पेसाप्रति समर्पित हुन् कि अथवा कुनै पनि पार्टीका झोले र टट्टु हुन् भन्ने प्रश्न यसबाट उठ्छ। अनि कानुनकै दफामा छलफल गर्ने हो भने कानुनमा प्रष्ट लेखेका कुराहरू बोल्नलाई र ती दफाहरू केलाउनका लागि सयौंजना वकिलको फौज किन चाहियो? यदि विष्णु पौडेल गलत छैनन् भने एउटै वकिलले पनि काम गर्छ। यदि विष्णु पौडेल गलत छन् भने 100 जनाको साटो 5000 वकिलको फौज खडा गरे पनि उनलाई कानुनी कारवाही हुन्छ। मलाई एउटा अचम्म लागेको कुरा के हो भनेदेखि अधिवक्ताहरू कुनै पनि पार्टीको सदस्य भइसके पछाडि, त्यो पार्टीको नुन खाइसके पछाडि अनि ती अधिवक्ताहरूले निष्पक्ष बहस गरेर एउटा पीडितलाई न्याय दिलाउँछन् भनेर कसरी भन्न सकिन्छ? लोकतान्त्रिक र प्रजातान्त्रिक मुलुकमा कुनै पनि पार्टीको सदस्य बन्नु त्यो व्यक्तिको संवैधानिक अधिकार हो। तर अधिवक्ता जस्तो जिम्मेदार व्यक्ति जसको बहसले एउटा पीडितले न्याय पाउँछ अनि त्यो व्यक्ति कुनै पनि पार्टीबाट परिचालित भयो भने उसले निष्पक्ष बहस गरेर एउटा पीडितलाई न्याय दिलाउन कसरी सक्छ? जसरी यो सरकारले ट्रेड युनियन खारेजीका लागि पहल गरिरहेको छ, जसरी विद्यार्थी सङ्गठनहरूको खारेजीको लागि पहल गरिरहेको छ, अब यो सरकारले अधिवक्ताहरूलाई पनि कुनै पनि पार्टीको सदस्यता लिनबाट वञ्चित गर्ने कानुन बनाउनुपर्छ। अधिवक्ता पनि स्वतन्त्र हुनुपर्छ र कुनै पनि पार्टीको सदस्यता लिएको अधिवक्तालाई अदालतमा गएर बहस गर्नका लागि वञ्चित गर्ने निर्णय यो सरकारले अविलम्ब गर्नु जरुरी छ।